नमस्ते, अहिले म मुस्ताङको स्याङ भिलेजमा छु। स्याङ भिलेजको डाँडाबाट यहाँबाट देखिने निलगिरी हिमालको एउटा हिम श्रृङ्खला हो। यहाँबाट हामी तिलिचो लेक जान सक्दछौँ। अब म तिलिचो लेक जाने योजनामा छु। मैले यात्रा सुरु गर्दा जोमसोमबाट पूर्वपल्ट देखिने यो हिमाल अहिले ठिनी भिलेजबाट माथि उक्लिँदै आउँदाखेरि बाइकमा नजिकै नजिकै आइपुग्न थालिसकेको छ। देख्दाखेरि नजिकै झन्डै झन्डै एकदम नजिकको दृश्य देख्न पाइएको छ भने यो मेरो बाइक लुम्बिनी अञ्चलको बाइकले मलाई यहाँ चिसोमा पनि मजाले तानिराखेको छ। अझै अलिकति बाइकमा म हिँड्नै पर्ने हुन्छ। साँझ पर्न लागिरहेको छ, घाम झुल्किदिइराखेको छ। म अझै हिँड्छु। भर्खरै मैले देख्न लागेको हिमाल, मैले अगाडि पूर्वपल्ट छ भने पट्टि छ भनेको हिमाल चाहिँ अहिले अब पूर्वबाट पश्चिमपल्ट गयो जस्तो देखिरहेको छ भने अहिले म झन्डै झन्डै 41-42 सय मिटर उचाइमा छु भने यहाँ एकदम निकै चिसो। अब यो चाहिँ निलगिरी हिमालको हिम श्रृङ्खला हो भने तिलिचो बेस जानको लागि यहाँसम्म नै अन्तिम बिन्दु नै यही बाइक राखेको ठाउँसम्म मात्रै हामीले बाइक लिएर हिँड्न हुन्छ। यहाँबाट चाहिँ हामी पैदल यात्रामा झन्डै 3 देखि 4 घन्टाको यात्रामा तिलिचो लेक पुग्छौँ भने हामी 4900को तिलिचो लेकमा हामी एकचोटि 5200 मिटरको उचाइमा पुगेर फेरि झर्नुपर्ने हुन्छ यही उकालो चढी चढी। अब चाहिँ पुरै हिमालै हिमाल, हिउँै हिउँ जस्तो देखिने ठाउँहरू छ। चिसो पनि निकै चिसो छ। भएको पानी समेत अब खोलामा बगेको पानी समेत हिउँ जमेर बनिरहेको छ। अनि यो धारामा के अरे पाइपमा लगेको पानीहरू पनि फुस्किसके, पाइपबाट लिक भएको ठाउँमा चाहिँ आइस जमेर बसेको छ। अब बाइकलाई म यहीँ पार्किङमा राखेर म अझै अलिकति अगाडि हिउँ खेल्न जान्छु। मेरो आँटलाई पनि मान्नै पर्छ, म एक्लै हिउँ खेल्छु भनेर यहाँसम्म आएको छु। अब म अलिकति हिँडेँ भने यो भएको लगत यहाँ देखिएको जमेको हिउँमा चाहिँ म पुग्न सक्छु। त्यहाँ खेलेर म हजुरलाई हिउँ खेलेको दृश्यहरू पनि मेरो क्यामेराले भ्याएसम्म कैद गर्छु र देखाउँछु। अनि यहाँदेखि नै यो बाटो हो, यहाँदेखि तलपट्टि पुरै देखिने हिउँहरू हो, हिउँहरू हिउँै हिउँ, आइस जमेको छ। अब म खोलामा पुग्छु है। अब चाहिँ म आइसकेँ। अब सेल्फी हानेर मस्त एकछिन हिउँ खेलेर बस्छु एक्लै, त्यसपछि मजाले जानु पर्ला होइन। के गर्ने, जिन्दगी यस्तै छ। अब बिचरा मैले पुरा सारा संसारलाई बगाउँछु भनेर उर्लेर बस्ने खोला पनि थमक्क शान्त भएर ढुङ्गा भएर बसेको छ। खोला पनि ढुङ्गा भएर बसेको छ, यस्तो छ ताल। अब के गर्नु, एक्लै आएको छु। अब मैले ढुङ्गामा चाहिँ यो मोबाइल सेट गरेर अनि म चाहिँ हिउँ खेलेको त कैद गर्नु पर्यो, अब देखिनु पर्यो। त्यही भएर म चाहिँ ढुङ्गामा मोबाइल अड्याएर अनि अब कहाँसम्म पुगिन्छ देखिन्छ अन्दाज गरेर यसो हिउँमा एक्लै के भन्छ अरे भूत भन्छ नि, एक्लै भूत, एक्लै भूत तरिकाले आनन्दले खेल्दै हिँडिरहेको छु म यसरी। अब फेरि फर्केँ, ल झन्डै लडेको। यस्तो भएपछि पनि अचम्म अचम्मको। अब हिउँ यस्तो यति हल्का हुँदो रहेछ फेरि, तर उचाल्दाखेरि। अब यहाँ म देखाएँ, यो चाहिँ पानी बगेर अब एकदम झर्ना थियो पहिला, अहिले जमेर छम्म भएर बसेको छ। यो हामीले देख्दाखेरि यो गिलीगिली हुन्छ कि जस्तो देखिन्छ, तर यो गिलीगिली हुँदैन, ठम्म भएको छ ढुङ्गा जस्तो। चिफ्लेटी हान्दा पनि केही उसमा लाग्दैन। अब म यसमा अब फेरि ढुङ्गामाथि राखेर चिफ्लेटी हान्नको लागि जाँदैछु, तर हल्का चिप्लो चाहिँ हुन्छ यसमा होइन, तर चिसो चाहिँ हुँदैन। चिसो चाहिँ ठ्याक्कै गुन्द्री जस्तो, केही पनि चिसो लाग्दैन। अब तर एकदम चिप्लो चाहिँ चिप्लो हुन्छ। धेरै तल जान्न र डर लाग्नुहोस्। यहाँसम्म आरामले सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
फेरि पनि यस्तै यस्तै भिडियोहरू मैले हजुरहरू सामु प्रस्तुत गर्दछु। हजुरहरूले हेरिदिनु भएकोमा धेरै धेरै आभारी प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद।